यसघरि बसाइँ सरेको देश कविता कृतिका लेखक विदुर पौडेल कालेज्यूलाई सम्झाउँदै कविताको नाम बसाइँ सरेको देश। म जन्मनुभन्दा 36 वर्ष पहिले यस ब्रह्माण्डमा एक व्यक्तिको जन्म भएको थियो। म जन्मनुभन्दा 36 वर्ष पहिले यस ब्रह्माण्डमा एक व्यक्तिको जन्म भएको थियो। सायद 84 लाख जुनीपछि मानव भएर जन्मनुभएका उहाँ, सायद 84 लाख जुनीपछि मानव भएर जन्मनुभएका उहाँले जीवनकालमा जम्मा दुई पटक देश बसाइ सर्नुभयो। एकपटक 90को हुरी आयो, एकपटक 90को हुरी आयो र देश बसाइ सार्यो। अनि अर्को पटक आफ्नै जन्मभूमिले कहिल्यै फिर्ता बोलाएन भनेर, अर्को पटक आफ्नै जन्मभूमिले कहिल्यै फिर्ता बोलाएन भनेर व्यवस्थामा फेरि संयुक्त राज्य अमेरिका देश सर्नुभयो। बाध्यतामा देश खोज्दै जाँदा यो देशले भौगोलिक रूपमा नागरिकता त दियो, तर भावनाको देश, तर भावनाको देश, भावनाको देश त सधैँ जन्मभूमि नै रहिरह्यो। मन मस्तिष्कमा पितृभूमि अनि मातृभूमि सजाउँदै सजाउँदै जीवनका थुप्रै वसन्तहरू कहिले बिते पत्तै भएन। या भनौँ थाहा पाउँदा पाउँदै पनि दिन, हप्ता, महिना, वर्ष गन्दा गन्दै एक दिन थाहा भयो आफू त डाँडामाथिको घाम भइसकेछ। आफू आफ्नै बाउ जस्तो, आफू आफ्नै बाउ जस्तो बुढो हुँदा बाउले आफ्नो बाउलाई सम्झिँदा, आमालाई सम्झिँदा मन भक्कानिन्छ होला, या भनौँ भक्कानिएको थियो। अनि फेरि आफ्नो सन्तानको भविष्यको चिन्ता लिँदा लिँदै आफू चितासम्म पुगेको थाहा पनि हुँदैन होला है। आज त्यो एक व्यक्ति सदाका लागि, आज त्यो एक व्यक्ति सदाका लागि ढलेको पनि 4 वर्ष भइसक्यो। हो, मानिसको चोला पनि अचम्मै छ है। कतै टाढा जाँदा फर्केर आउँछु भन्ने थाहा हुँदा मात्रै हामी भन्छौँ फेरि भेट्नेछौँ, तर कहिल्यै नफर्किने गरी टाढा जाँदा चाहिँ किन मानिस वाक्य बस्छन् होला है? किन मानिस मौन बस्छन् होला है? सायद बिछोडहरू अत्यन्त पीडादायक भएरै होला। सायद बिछोडहरू अत्यन्त पीडादायक भएर होला। मेरो बुवा यस लोकदेखि बिदा हुँदा मलाई केही नभनी जानुभयो। मेरो बुवा यस लोकदेखि सदाका लागि बिदा हुँदा मलाई केही नभनी जानुभयो। साँच्चै नि मेरो बुवा पृथ्वी देश छोडेर कुन देश सर्नुभयो होला है?
सायद स्वर्ग नै। अनि स्वर्गमा पनि देश हुन्छ होला, त्यहाँबाट चाहिँ फेरि बसाइ सर्नुपर्छ कि पर्दैन होला है। Thank you so much.